म बसिरहेको छु घर डेरामा एक्लै। त्यहाँबाट अब यहाँ हामीले उखु भन्छौँ, उहाँ गन्दा भन्छ। त्यहाँबाट आयो राते, राते आयो। त्यहाँबाट आएपछि अब के गरौँ, बिसी गर्न जान सक्दैन, यत्र यत्र फिर्छ नि यहाँ। त्यहाँबाट राति आइयो, मेरै छेउ आइयो। त्यो नुन खाने चाट्ने त्यसले मलाई पत्याएन, त्यति आइयो। राति आइयो, राति आइयो, राति आइयो भन्दा भन्दै ड्युटी उठिन दौडिएछु त्यही रातेसँग, मलाई थाहै छैन दौडिएछु। त्यहाँबाट तल यहाँबाट कमसेकम कृष्ण राजा घर जस्तो लगेर लग्या हुन, त्यहाँ पुल भेट्यो। ए नि त्यहाँबाट आफ्नो
खोलो।
भास रहेछ क्या, खुट्टा डुब्ने हिलो। त्यही पुलबाट झ्याम्म फाल हाल्यो त्यसले, मैले पनि त्यहीबाट फाल हालेँ।
त्यत्रो पुलबाट
त्यहीबाट फाल हालेँ ठ्याक्कै त्यसै
कति अग्लो
त्यस
आँगमा।
माथि बस्न
त्यहाँबाट त्यो हिलान नगारी आयो त मैले सकिन्थिनँ,
त्यो त न।
अँ
हिलानु त्यो गाडी गयो, त्यहाँबाट उब्राएर थेचिरहेँ।
अँ
ए नि उहाँ मार्ने नै यत्रो पिठो पनि मार्ने नै इन्डियामा।
ए
ए
कति गहिरो थियो त पुल? कति अग्लो थियो?
त्यो होला माटो यहाँ त स्कुलभन्दा ठुलो, यो स्कुल जति होला।
पुल त यत्तिकै लगभग त हुन्छ नि।
अँ, यहाँ भयङ्कर हुन्छ।
सानो पुल भयो मजा सुनिन्छ।
ऊ यत्रो माथि त भइहाल्छ नि, पिपल बोट माथि।
त्यहाँबाट पछि त्यो हामीहरू काम गर्न बस्या पन्जाबी के, त्यो इन्डियन लाउरे साथी पनि ठुलै मान्छे रहेछ, त्यसले केही गरिँदैन, हामीलाई पक्रिनु लैजान्थ्यो हेर, म त यत्रो ऊ पनि मार्दैन किन के।
फेरि इन्डियाको फेरि नेपालको भए पनि हुँदै होला भन्ने सोध्ने हो। अब यहाँ मार्या बानी पऱ्यो, उहाँ राति आउँदाखेरि मार्ने भएको।
त्यहाँबाट त्यसले खाऊ लैजाऊ र